जिग्री खालि बडालेर हिँडिरहेको छ, यताउता केही काम गर्नु छैन है, घरको जति भने पनि हुँदैन।
यी त के उटपाटाङ हुन् र? कस्ता कस्ता उटपाटाङ देखिन्छ सर्भिस गर्दाखेरि? यो उटपाटाङ सामान्य हो।
जिग्री जस्तै छोरा पाउनु भएको भए चाहिँ तपाईँ के गर्नुहुन्थ्यो, कसरी सुधार्नुहुन्थ्यो?
सिरियलमा जस्तो छ त्यस्तै गरेर होला नि।
अनि हामी दुईजनाको इन्कमको सोर्स पनि तपाईँहरूले सोध्न मिल्छ, तर यो कुरा कसैलाई नभन्नु नि, फेरि सोध्न मिल्दैन।
तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ है त, एक मुस्त।
धन्यवाद,
धन्यवाद।
नमस्कार तपाईँहरू।
आराम हुनुहुन्छ तिनैजना?
धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ तिनैजना?
एकदम
ठिक छ, राम्रै छ।
आरामै।
ओके, यो भद्रगोल टिमबाट चाहिँ आज तपाईँहरूको चाहिँ अर्को टेलिसिरियलको चाहिँ नामाकरण भएको छ, भनौँ न नरन भएको छ आज होइन?
हजुर।
कतिको एक्साइटेड अनि कतिको उत्साह भइरहेछ हजुरहरूलाई चाहिँ यो नयाँ सिरियलमा काम गर्नको लागि चाहिँ?
उत्साह त अवश्य हुने भयो। यति समय हामी थन्केरै बस्नु परेको थियो होइन। उत्साह पनि छ, सँगसँगै अब एउटा चुनौती पनि छ हामीलाई। राम्रै ऊ भइराखेको सिरियल चाहिँ अहिले बन्द भयो, अब अर्को गर्न पर्यो, त्यो उता भइरहेछ। अब नयाँ बच्चा उही भन्नु बिहा गरेर नयाँ बच्चा जन्माएर अनि हुर्काएर देखाउनु पर्ने भनेपछि कति अलिकति चुनौती त हामीलाई पक्कै छ। दर्शकहरूले मन पराउनुहुन्छ हुँदैन होइन।
यति उत्साहित छौँ कि अब कहिले सुटिङ भइहाल्ला, कहिले सेटमा आउन पाइएला भन्ने समय कुरेर बसिरहेछौँ हामी।
अनि जति जे भए पनि हाम्रो पुरानो टिम चाहिँ होइन एक छौँ, त्यसमा चाहिँ एकदमै खुसी छौँ कि।
कतिको डर फिल भइरहेछ? नयाँ कुरा, सबै कुरा नयाँ आउँदैछ नि अब, हरेक चिज,
होइन, अब अलिकति
होइन,
मिडिया पनि नयाँ,
हामीले मेहनत त अब पहिलाभन्दा अलि धेरै नै गर्नुपर्ने हुन्छ होइन, तर त्यस्तो नर्भस चाहिँ छैनौँ, किनभने हाम्रो पुरानै टिम हो नि त, सबैजना एकअर्कामा हामीमा एउटा विश्वास छ होइन, माया छ, त्यो हिसाबले डर चाहिँ छैन।
टिम स्ट्रङ छ, त्यसमा ढुक्क हुनुहोला।
क्यारेक्टर सेम हुन्छ कि डिफ्रेन्ट, समथिङ डिफ्रेन्ट?
लगभग लगभग सेम नै हो। कथाले माग्यो भने गाउँबाट सहरसम्म आउने सम्भावना बढी होला, नभए अरू क्यारेक्टरमा खास फरक छैन।
भनेपछि पुरुषोत्तम दाईलाई फेरि पनि अब नयाँ भनौँ न नयाँ सिरियलमा चाहिँ फेरि पनि पुलिसकै रोलमा चाहिँ देख्न पाइने भयो।
मलाई पुरानै इन्सपेक्टरकै रोलमा देख्न सक्नुहुन्छ तपाईँहरू।
ओके, कथामा त तपाईँ अब पुलिस बनेर निभाउनु भएको छ आफ्नो भूमिका होइन, रियल लाइफमा चाहिँ तपाईँको के छ पेसा व्यवसाय, के गर्नु?
हजुर, म तपाईँले जे देख्नु भएको थियो मलाई होइन, म पहिले त्यही नै थिएँ। अहिले मैले पेसा परिवर्तन गरेर बिजनेस गरिरहेको छु आफ्नै पर्सनली।
जस्तो कि भद्रगोलमा उटपट्याङ गर्ने होइन, अब जिग्री हुनुहुन्छ, त्यसपछि अन्य अन्य धेरैजना हुनुहुन्छ होइन, त्यस्तै रियल लाइफमा चाहिँ तपाईँले त्यस्तो उटपट्याङ गर्नेहरू चाहिँ कतिको पाउनु भएको छ?
रियल लाइफमा भन्दा पनि जब म जागिर खान्थेँ, अहिले त मैले जागिर छोडिसकेँ। यी त के उटपाटाङ हुन् र? कस्ता कस्ता उटपाटाङ देखिन्छ सर्भिस गर्दाखेरि? यो उटपाटाङ सामान्य हो, मनोरञ्जनको लागि मात्र हो, यो खास ठुलो कुरो होइन।
रियल लाइफको देश सेवा र पर्दाको देश सेवामा चाहिँ फरक के पाउनु भयो?
पर्दाको देश सेवा भन्दा रिल र रियलमा फरक छ। रिल अब रिलमै सीमित हुन्छ, रियल जीवनभर रहिरहन्छ।
भाउजूको कुरा धेरै पछि तपाईँ होइन मिडियामा आउनुभएको, अब दाइ त पहिले नै आउनुभयो नि त, भाउजू चाहिँ पछि आउनुभयो, बिचबिचमा मलाई पनि लैजाऊ बुढा भन्ने खालको कुरा हुन्थ्यो कि नै?
हजुर, हुँदैन थियो, त्यो हाम्रो सल्लाह नै हो। अब घर परिवार यो क्षेत्रभित्र अब घर परिवार पनि हेर्न पर्ने हुन्छ, बच्चाहरू भइसकेको मान्छे बच्चाहरूको पनि त हामीले केयर गर्नै पर्यो होइन। त्यो कारणले गर्दा नै म अब अलिक ठुला भएँ, त्यो हो।
अब हामीले हेर्दाखेरि त बाहिर भाउजू पनि यति रमाइलो होइन, दाजु पनि निकै रमाइलो, घरमा झन् कति रमाइलो हुन्छ होला नि हामी सोच्छौँ, तर साँच्चै घरमा चाहिँ कतिको रोमान्टिक हुनुहुन्छ?
रमाइलो रमाइलो पनि हुन्छ, तर जस्तो सर्वसाधारण अरूको जीवन जस्तै हो त्यस्तै हो। खाना नि बनाउनु पर्यो, बच्चाहरूलाई हुर्काउनु पर्यो, हेर्न पर्यो, उस्तै हो। तर त्यसमा अलिकति फरक के हुन्छ भने कुनै कुराहरू चाहिँ तोकेर भन्नुभन्दा अलिकति अब त्यो शैली निकालेर अथवा के भनेर अलिकति घुमाएर भन्दाखेरि अलिक रमाइलो पनि हुन्छ।
हामीले टिकटकमा एकदम देख्छौँ,
हजुर,
निकै नै टिकटक प्रेमी हो। दिनमा अथवा हप्तामा महिनामा कसरी बनाउनुहुन्छ?
दाइले र म, उहाँले र मैले त धेरै एउटा मात्रै बनाएको हो। उहाँले त त्यस्तै हो, कहिले दुई तिनवटा नि हुनसक्छ हप्तामा होइन, कहिले एउटा नि हुनसक्छ, अब आफ्नो फुर्सद हेरेर।
अब यता रश्मि दिदीलाई पनि सोधौँ, तपाईँ अब भद्रगोलमा अब जिग्रीको आमा भएर खेल्नु भएको छ होइन, भूमिकामा खेल्नु भएको छ। अब नयाँ टेलिसिरियल पनि सायद तपाईँ जहाँसम्म मलाई लाग्छ तपाईँ जिग्रीकै आमा भएर खेल्नु भएको छ होला।
हजुर, सबैजना जे हो त्यसमै सीमित हुनुहुन्छ क्या, कसैको पनि चेन्ज हुँदैन यसमा चाहिँ।
रियल लाइफमा तपाईँले जिग्री जस्तै छोरा पाउनु भएको भए चाहिँ तपाईँ के गर्नुहुन्थ्यो, कसरी सुधार्नुहुन्थ्यो?
सिरियलमा जस्तो छ त्यस्तै गरेर होला नि।
यतिखेर एउटा डायलग प्रस्तुत गरिदिनु न, यहाँले जिग्रीलाई जुन गाली गर्नुहुन्थ्यो कुनै सिचुएसनको।
अब त्यो छुच्ची त हो नि म। जिग्री खालि बडालेर हिँडिरहेको छ, यताउता केही काम गर्नु छैन है, घरको जति भने पनि हुँदैन। Thank you.
रियलमा चाहिँ कतिको छुच्ची हुनुहुन्छ?
रियलमा पनि बच्चाको अगाडि त छुच्ची नै छु,
अरूको लागि नभए पनि।
अरूको लागि त अब आफ्नो आफ्नो हेर्ने तरिका हो होइन। मैले अब राम्रो छु नराम्रो छु भनेर मैले भन्न त मिल्दैन। अब उहाँहरू कसैको लागि राम्रो नि हुन सकिन्छ, कसैको लागि नराम्रो नि हुन सकिन्छ नि, उहाँहरूमा डिपेन्ड गर्छ।
ओके, तिनजना हुनुहुन्छ तपाईँहरू। भद्रगोल टिममा चाहिँ कसरी तिनजना चाहिँ अब अकस्मात भनौँ भेट भयो अथवा कसरी जोड्नु पुग्नुभयो भद्रगोलमा चाहिँ?
हाम्रो यही कामको सिलसिलाले हो।
कामको सिलसिलाले
पुरुषोत्तम दाई त पहिलादेखि नै हुनुहुन्थ्यो होइन, हामीले त्यही नै
भद्रगोलले नै जन्माएको हो हामीलाई, त्यहीँ भेट भयो होइन।
सुटिङको सेटमै भेट भयो। म चाहिँ लगभग 26 भाग, मेरो पहिलो भाग भनेको म 26 भागदेखि निरन्तर रूपमा थिएँ भनौँ न, छु भन्दा पनि।
ओके सर, अब पहिलेको एकदमै पहिलो दिनलाई सम्झिनु अलिकति थोरै, कस्तो अवस्थामा हुनुहुन्थ्यो तपाईँ होइन? त्यो पहिलो दिन सुटिङ गर्दाखेरि कतिको त्यो नर्भसनेस, कतिको एक्साइटेड कस्तो थियो त्यतिखेरको माहौल?
पहिलोपटक क्यामेरा फेस गरेको भए नर्भसनेस हुन्थ्यो होला।
त्यो पनि नयाँ टिम, नयाँ परिवेश।
त्यो चाहिँ हो अब, किनभने चलेको सिरियल भएको कारणले इच्छुक चाहिँ थिएँ, अवसर पनि पाएँ र क्यामेरा फेसमा त्यति फरक चाहिँ परेन, किनभने म पहिले हिजो आजको कुरामा पनि लगभग 4-5 वर्ष गरेँ, बिचमा पनि धेरै सिरियलहरू भूमिका, पहल, ठुलो पर्दाको फिल्महरू पनि गरेको छु। तर मेरो खास चाहिँ म पेसा चाहिँ मेरो कलाकारिता होइन, मेरो यो क्षेत्रमा आउने एकदम रहर मात्रै हो, खुब मनपर्छ र उपस्थित हुन्छु।
अब सर, हिजो आजको कुरा होइन, एकदमै पुरानो टेली श्रृङ्खला भनौँ, अहिले त्यस्तै टेली श्रृङ्खला जस्तै चाहिँ अब मुभी बन्न लागेको छ, थाहा छ कि छैन हजुरलाई?
हजुर, मुभी
हजुर, चलचित्र बन्न लागेको छ, हजुरलाई चाहिँ यो कुरा कतिको थाहा छ?
थाहा छैन। अहिले भर्खर हाम्रो रविजी साथमै हुनुहुन्थ्यो मसँग, उहाँ पनि हिजो आजको कुराको मुख्य निर्देशक हो, उहाँलाई पनि सायद थाहा छैन होला अहिले, किनभने अब फरक माहौल, फरक समय, को कहाँ पुगिसकेका छौँ केही पनि जानकारी छैन।
भद्रगोल टिमसँग काम गर्नु चाहिँ कतिको कम्फर्टेबल भइरहेछ हजुरहरूलाई?
एकदमै रमाइलो टिम छ। हामीलाई सुटिङ भएको अवस्थामा बाहेक हामी जसरी घरमा बस्छौँ परिवारसँग मिलेर, हाम्रो त्यत्तिकै रमाइलोपन हुन्छ। हामी जिस्किन्छौँ, रमाइलो गर्छौँ, सँगै खान्छौँ, सँगै हिँड्छौँ, यसै गरी गफ गर्छौँ।
घरको फ्यामिली नै हो क्या हामी त एउटा।
तपाईँहरूको टिममा सबभन्दा अल्छी चाहिँ को हो?
हाम्रो टिममा अल्छी भन्ने व्यक्ति कोही पनि छैन, हामी सबै एकदम फुर्तिला छौँ।
कोही पनि छैन।
अल्छी र होइन, एकअर्काले उसलाई नराम्रो उसलाई भनेर त्यस्तो खालको गर्ने कोही पनि हुनुहुन्न, कसै कोही पनि हुनुहुन्न क्या।
ब्याक ब्याटिङ कहिले पनि हुँदैन हाम्रो टिममा, हामी एउटै फ्यामिली सरह नै छौँ।
एकदमै
सबैभन्दा बढी हँसाउने रमाइलो गर्ने चाहिँ को हुनुहुन्छ टिममा?
त्यो सिचुएसन
भले हो कि
होइन, टिममा भन्दा पनि पर्दामा त देखिहाल्नु भएको छ, टिममा चाहिँ जसले भेटायो त्यसले हँसाउने नै छ हाम्रो चाहिँ त्यहाँ।
हुन्छ, अब
सबै उस्तै के सेम हुनुहुन्छ, कोही यस्तो उस्तो भन्ने जसको खाली बसिरहनु भएको छ, ए अब एकजना चुप्पो लागेर बस्नु भएको छ भने उहाँलाई चाहिँ एउटा एउटा चिज भनेर हँसाउने होइन, बोलाउने,
सीता बहिनीले केही खानु भएको छ, मलाई मन पऱ्यो, उहाँको भागबाट झिकेर खाने, हाम्रो त्यस्तो खालको पारिवारिक सिस्टम छ त्यहाँ।
त्यस्तो के एकदम काम गरेको फिलै हुँदैन के।
भाउजू तपाईँले आफै होइन सिरियल गरिरहँदा दाजुले चाहिँ कतिको कमेन्ट गर्नुहुन्छ, यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ, अथवा दाजुले गर्दा तपाईँले गर्ने कतिको हुन्छ? एकअर्काको टेली सिरियल अथवा फिल्म कतिको हेर्नुहुन्छ?
अलिअलि हेरिन्छ। अब दाइले गर्दा चाहिँ अब म त भर्खर भर्खर गरेको, त्यो मेरो धेरै कमी कमजोरीहरू देखिन्छन्, हुन्छन् पनि। अब तिम्रो यति सुधार्न बाँकी छ भन्ने जस्तो गर्नुहुन्छ।
जस कमेन्ट कम्प्लिमेन्ट्स हुन्छ।
हुन्छ एकदम।
दाइ र भाउजूको तुलनामा सबभन्दा बढी इन्कम चाहिँ कताबाट हुन्छ, दाइबाट कि भाउजूबाट?
भाउजूबाट त अवश्य हुँदैन, भर्खर सुरु गर्दैछु, कहाँबाट हुनु होइन, दाइबाटै हो।
भाउजूको पनि एउटा डायलग सुनौ न, तपाईँको जुन कसैलाई नभन्नु नि चर्चित छ नि यो डायलग।
अनि हामी दुईजनाको इन्कमको सोर्स पनि तपाईँहरूले सोध्न मिल्छ, तर यो कुरा कसैलाई नभन्नु नि, फेरि सोध्न मिल्दैन।
यो थेगो क्रिएट चाहिँ कसले गरायो?
यो टिमबाटै हो।
टिमबाटै हो?
अब मलाई जहाँसम्म थाहा भयो, मलाई उहाँहरूले दिनुभएको अर्जुन कुमार सरहरूले यो भन्नुहोस्, दिपक सरहरूले यो भन्नुहोस् भन्नुभयो, उहाँहरूकै हो।
कतिको हात छ भाउजू सिरियलमा आउनुमा, दाईको हात कतिको छ?
एकदम 100% हात त हुनै पर्यो नि, उहाँको सपोर्ट बिना त आउन सकिँदै सकिँदैन, सम्भव
तपाईँहरूलाई जुन तपाईँको जुन क्यारेक्टर छ त्यो क्यारेक्टरले चाहिँ नि आफ्नो नियमित जिन्दगीमा, आफ्नो जीवनमा चाहिँ कतिको असर गरेको छ? बाटोमा हिँड्दाखेरि जिस्काउने यताउति हुन्छ नि, तिनैजनालाई म सोध्छु।
त्यस्तो छैन।
मलाई त त्यस्तो छैन, त्यस्तो केही पनि लाग्दैन।
मलाई चाहिँ बाटोमा पुलिस आयो पुलिस आयो भन्छन्, अहिले घर पनि बनाइरहेको छु, पुलिसको घर हो पुलिसको घर हो भन्छन् नबुझ्नेले।
अब कता कता अब भन्नुहुन्छ उहाँहरूले।
तपाईँलाई?
त्यस्तै हो, अब जस्तो सिरियलमा देखिरहनु भएको हुन्छ त्यस्तै टाइपले बोलाइरहनु हुन्छ। त्यसमा हामीलाई आपत्तिको त कुरै भएन नि, यसैको लागि दुःख गरिरहेको हुन्छौँ होइन, त्यो त हाम्रो सफलता हो नि त, त्यही भएर त्यस्तो लाग्दैन।
अब भद्रगोल टिमको तिनजना हुनुहुन्छ होइन, तपाईँहरूलाई सबभन्दा बढी मनपर्ने आफ्नो टिमको काम कसको चाहिँ मनपर्छ सबभन्दा बढी केमिस्ट्री?
हामीले त समग्रमा भन्नुपर्दा
काम
कसको भन्ने नै छैन
सबैको
टिमको सबैको
होला,
मनपर्छ, सबैको मनपर्छ।
राम्रो छ।
अब कसले कसको भाग कति काम आइपर्छ होइन, हेर्दाखेरि अब सबैको राम्रो लाग्छ।
सबैले मेहनत गरिरहनु भएको हुन्छ होइन, त्यो भएर कसको कति भन्ने नै हो
त्यसमा पनि बेस्ट हुन्छ नि त कसैले।
त्यस्तो।
होइन, बेस सबै बेस नै हो।
ओके, तपाईँको टिम अब नयाँ बन्दैछ, नयाँ कार्य सफल लागि एकदम धेरै शुभकामना दिन चाहन्छौँ र अन्त्यमा जाँदा जाँदै आफ्नो टिमलाई लिएर, टिम वर्कलाई लिएर के भन्न चाहनुहुन्छ?
हाम्रो टिम जसरी भद्रगोलमा मेहनत गरेर अगाडि बढिरहेको थियो, हामी सबै एकजुट भएर एउटै परिवार भएर पहिलेकै जस्तो यसरी नै मेहनत गरेर अगाडि बढ्ने बाचा गर्दछौँ।
भाउजू,
हामीमा काम गर्दा केही कमी कमजोरी होला पनि, त्यो अब दर्शकहरूले माया गरेर हामीलाई तालीको गालीको दुइटै आवश्यक हुन्छ। तपाईँहरूले जब हामीलाई गाली दिनु भएन भने हामी सुध्रिने कहाँबाट, ताली दिनु भएन भने हामीले हौसला गरेर त्यो उत्साहित भएर काम गर्ने कसरी। त्यो भएर तपाईँहरूले त्यस्तो केही कमी कमजोरी रहेछ भने भनिदिनु होला। तपाईँहरूकै एउटा तपाईँहरूलाई नै अब सकेसम्म हामीले भरपुर मनोरञ्जन दिने कोसिस गर्नेछौँ, त्यही भन्न चाहन्छु। अब हेरिदिनु होला,
हेरिदिनु होला, प्रतिक्रिया दिनु होला, के गर्दा उचित हुन्छ
दिनु होला।
यहाँहरूले होइन माया गरेर नै हामी यहाँसम्म आइपुगेको हौँ। अब मेहनत हामीले पहिला जसरी गरेका थियौँ त्योभन्दा पनि केही मेहनतहरू अझै पनि गर्छौँ र हजुरहरूले हामीलाई कमेन्ट गर्दाखेरि राम्रो मात्रै होइन, हाम्रो कति कमी कमजोरी हुन्छ त्यसलाई चाहिँ एकदम राम्रोसँग भनिदिनु भयो भने अझै पनि हामी अघि बढ्न र मेहनत गर्न हामीलाई सपोर्ट हुन्छ भन्न चाहन्छु। धन्यवाद।
दाइको एउटा डायलग भाउजू, अनि हामी बिदा हुन्छौँ।
दाइको डायलग मलाई त कहाँ आउँछ त नि।
एउटा के हल्का हल्का रमाइलो
बराबर गरेर यसो भन्नुहुन्छ नि।
हल्का रमाइलो दाइको होइन, अब उसको आइसक्यो, बल्छी दुर्गेहरूको आइसक्यो।
होइन, आइसक्यो, मैले भन्नु खोजेको कि हल्का रमाइलोको लागि भनेको।
के आउला त, मलाई त आउँदै आउँदैन नि।
बारीको पातोमा।
दाइको कहिले पनि आउन जिस्काउनुहुन्न दाइले?
त्यस्तो जिस्किँदैन, जस्तो अरूको श्रीमान श्रीमती त्यस्तै त हुन्छ नि हाम्रो नि, होइन?
हस्, thank you so much तिनैजनालाई
हस्,
हस्,
र अल the
नमस्ते,
धन्यवाद।
बेस्ट पनि। अझ राम्रो धेरै दर्शकको साथ पाउनुहोस्, अझ धेरै दर्शकको मन जित्नुहोस्, शुभकामना।
thank you, thank you तपाईँहरू सबैलाई नमस्ते।
तपाईँहरूको आशिष लागोस्, तपाईँहरूको आशिष लागोस्। धन्यवाद छ।